कठै मेरो देश, कानुन नभएको देश, जसले जे गर्दै पनि भएको छ, जसले जे बोल्दै पनि भएको छ। यहाँ चाहिँ को विदेशी एजेन्ट हो, को चाहिँ राष्ट्रवादी हो, छुट्याउनै गाह्रो भएको छ सोझा जनतालाई। कसैले चाहिँ संविधानभन्दा धेरै बाहिर गएर बोल्दा पनि भएको छ, सार्वजनिक पद स्वयं व्यक्तिले धारण गर्दा पनि भएको छ, अनि त्यही व्यक्तिले चाहिँ संविधान फलो गर्छु भन्दा पनि भएको छ, जसले जे गर्दै पनि भएको छ। अनि संविधान फलो गर्छु पनि भनेको छ, सर्वोच्चले गरेको फैसलाहरू पनि लत्याएको छ, जे गर्दै पनि भएको छ। यसरी नै चल्छ त देश? सचेत युवाहरू, पढे लेखेका युवाहरूले चाहिँ अब केही सोच्ने कि होइन भने यसरी नै चाहिँ देश चल्दैन साथीहरू। हामी धेरै पछाडि धकेलिने छौँ। तपाईँ हामीलाई धेरै अल्झाइएको छ। नयाँ पुस्तालाई राजनीति नबुझेको पुस्ता भनिएको छ, देखिएको पनि त्यस्तै त्यस्तै छ। जसले जता भन्यो त्यतै। जेनजी पनि 50 ठाउँमा बाँडिसक्यो। अब चाहिँ सबै मिलेर देश बनाऊ। यो चाहिँ एउटाले कान फुक्यो भनेर जसले जता कान फुक्यो त्यतै नजाउँ, आफ्नो विवेक प्रयोग गरौँ।